तपाईँ जुन क्षेत्रबाट सङ्घीय सांसदको उम्मेद्वार हुनुहुन्थ्यो त्यही क्षेत्रको एउटा प्रदेशबाट केदार कार्की प्रदेश सभाको उम्मेद्वार थिए होइन?
हो हो हो
उनले चुनाव जिते यसरी। तपाईँ शेखर कोइरालासँग प्रतिस्पर्धी हुनुहुन्थ्यो, शेखर कोइरालाले जिते, तपाईँले हार्नुभयो।
हो हो हो
तपाईँकै क्षेत्रको एउटा प्रदेशबाट केदार कार्कीले निर्वाचन जिते।
हो।
कति तपाईँलाई त्यो मलाई अन्तर्घात गरेर हराएका थिए यिनीहरूले अथवा पार्टीभित्रैबाट भनेर एउटा असन्तुष्टि पनि व्यक्त गर्नुभएको हो कि घुमाउरो तरिकाले यो स्ट्याटसमा तपाईँलाई त्यो हो?
अब जसले काङ्ग्रेसलाई भोट त्यतिखेर हाले, एमाले त्यतिखेर लुकेर हालेका थिए, लुकेर हालेका थिए नि त, एमाले भइकन लुकेर हालेका थिए।
एमाले।
र कतिपय नेताले त चुनावभन्दा अगाडि एमालेकै नेताले कि शेखरलाई जिताएर अनि देउवालाई ठिक ठाउँमा ल्याउँछौँ भनेर टेलिभिजन इन्टरभ्यू दिएका थिए।
तपाईँको मनमा अहिले भएको चिसो भने लालबाबु पण्डितलाई एमाले नै चुनाव हराएर शेखर कोइरालालाई जिताए, त्यो गुण अहिले शेखर कोइरालाले काङ्ग्रेसबाट विद्रोह गरेर तिरे भन्ने हो तपाईँको मनमा लागेको चिसो चाहिँ?
स्वाभाविक रूपमा के हो भने त्यतिखेर शेखर कोइरालाको आसो बासो भन्नुहुन्छ भने पटक पटक हाम्रो पार्टीका नेताहरू कहाँ थियो र सहयोग माग्नु भएको थियो र उहाँले भन्दा त लालबाबु पण्डितलाई नउठाइकन अर्को कमजोर उम्मेद्वार उठाइदिनको निम्ति आग्रह पनि गरेका थियो।
तपाईँहरूको सहयोगमा 8 जनालाई विद्रोह गराएर आफ्नो मान्छेलाई मुख्यमन्त्री बनाए शेखर कोइरालाले, सँगै यो गठबन्धनमा म प्रतिबद्ध छु भनेर यता अर्को चिर्कटोमा हस्ताक्षर गरे शेरबहादुर देउवा र प्रचण्डसँग। तपाईँहरूलाई त फेरि धोका भयो नि त। अब
शङ्काको लाभ लिन पाइयो का छैन।
जसले पनि प्रयोग गर्ने कस्तो पार्टी हो क्या तपाईँहरूको पार्टी? जसले पनि चाहँदा प्रयोग गर्न सक्ने भयो। प्रचण्डले प्रयोग गरे, अहिले केदार कार्कीले शेखर कोइरालाले प्रयोग गर्दै तपाईँहरूलाई।
अब अहिले एकल बहुमत नभएकोले गर्दा राजनीतिमा एकले अर्कालाई प्रतिस्पर्धा उछिन्नको निम्ति गर्ने नै भएकोले गर्दाखेरि यसमा उनीहरू चाल चल्दैन र हामीले थप नयाँ चाल चल्दैनौँ भन्ने चाहिँ यही हो अन्तिम सकियो भन्ने तर्फ हामी केन्द्रित छैनौँ का।
प्रचण्डले त भनिदिए नि त केदार कार्की गठबन्धनको मुख्यमन्त्री हो, अब एमाले के गर्छ थाहा छैन, हामी विश्वासको मत दिन्छौँ, उहाँ हाम्रो मुख्यमन्त्री हो भनिदिइसक्नुभयो।
अब के एउटा स्थिति हो भने बाध्यतामा परेपछि दिलैले स्वीकार गर्नु र बाध्यतापूर्वक स्वीकार गर्नुमा फरक कुरा हो।
उहाँहरू त जबरजस्ती छिर्नु भयो अब त्यो घरमा, त्यो घरमा उहाँहरू त जबरजस्ती छिर्ने कुरा छ। अब तपाईँहरू निस्किनुहुन्छ कि बसिरहनुहुन्छ त प्रश्न त तपाईँहरूमाथि आयो नि त। अब तपाईँहरू पनि सरकारमै बसिरहने हो त कोशी प्रदेशमा माओवादी काङ्ग्रेस सबै त्यहाँ हुँदाखेरि पनि
हामी गठबन्धनमा छैनौँ।
राष्ट्रिय सहमतिको सरकारको नाममा कोशीबाट सुरु गरेर सातै प्रदेशमा छिरेर कि सङ्घमा पनि छिर्दै हुनुहुन्छ तपाईँहरू? सरकार बाहिर बस्न नसक्ने भयो एमाले। अब
एमाले अहिले सरकारको प्राथमिकता होइन, तर देश बचाउनको निम्ति गठबन्धनले विश्वास गुमाएपछि एमाले चाहिँ कुनामा बसेर रुँदै बस्दैन।
सत्ताको छटपट्टि देखियो एमालेमा। नेकपा एमालेका स्थायी कमिटी सदस्य पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
यो कोशी प्रदेशबाट जहाँ तपाईँ आफै पनि त्यहीँको मान्छे पनि हुनुहुन्छ, जस्तो खालको राजनैतिक परिदृश्य निर्माण भएको छ, यसले के सङ्केत गर्छ खासमा? तपाईँको यसमा टिप्पणी विश्लेषण के हो?
अब अहिले नेपालमा एक किसिमले राजनीतिक अस्थिरता निम्तिन खोज्दैछ र राजनीतिक अस्थिरता सँगसँगै आर्थिक सङ्कट पनि छ, बेरोजगारी त्यतिकै धेरै छ र एक अर्का पार्टीप्रतिको विश्वासको कमी पनि छ र बहुमत एउटा पार्टीको नभएको अवस्थामा चाहिँ संयुक्त सरकार बनाउने प्रयास पनि कोशी प्रदेशमा समाप्त भयो र अहिले संविधानको धाराको उपधारा 5 अनुरूप अन्तिम विकल्प चुनावमा जानुभन्दा यो व्यक्तिलाई प्रदेश सभाको सांसदले बनाएको सरकार हो। बाहिरबाट सहयोग हुनु एउटा कुरा हो, तर के हो भने कानुनी र संवैधानिक हिसाबले व्यक्तिको सरकार हो।
यो संविधानको धारा 168 को उपधारा 5 बमोजिमको सरकार भयो। यहाँ दलको कुरा भएन, सबै स्वतन्त्र जस्तो हैसियत भयो।
हो, सबै
तपाईँहरूको सिङ्गो पार्टी एक ठाउँमा छ, नेपाली काङ्ग्रेसका 8 जना लिएर आएपछि तपाईँले सरकार बनाइदिनु भयो। यो संविधान अनुरूप त होला, तर राजनैतिक दृष्टिकोणले, अनुशासनको दृष्टिकोणले, नैतिकताको दृष्टिकोणले त राम्रो भएन नि यो त। यो जसले जे जे गरे पनि हुने, एउटा पार्टीबाट चुनाव जितेर आउने अनि सङ्ख्या मात्र पुर्याएर सरकार बनाउने जे स्थितिमा तपाईँहरू पनि आउनुभयो। हिजो त विरोध गर्नुहुन्थ्यो तपाईँहरू यो प्रवृत्तिको आफूलाई पर्दाखेरि, अनि खेल्न सक्दा त फेरि तपाईँहरू पनि खेल्नु हुँदो रहेछ।
अब
अनि कसरी फरक हुनुभयो तपाईँहरू चाहिँ?
म एउटा कुरा भन्न चाहन्छु कि यदि संविधानमा त्यो धारा नभएको भए अहिलेको परिस्थिति आउँदैन थियो र सिधै चुनावमा जाने स्थिति हुन्थ्यो। बहुदलीय व्यवस्थामा मोर्चा बनाएर चुनावमा जानु नै बहुदलीय व्यवस्थाको मर्म विपरीत हो। सरकार चाहिँ बनाउनको निम्ति पुगेन भने संयुक्त सरकार बन्ने कुरा, चाहे गठबन्धनको सरकार बन्ने कुरा जायज कुरा हो। त्यसकारण अहिले संवैधानिक र कानुनी हिसाबले भन्ने हो भने जायज हो। अब पार्टी अनुशासनको हिसाबले भन्ने हो भने विद्रोह हो। त्यसकारण नेपाली काङ्ग्रेसमा अहिले 8 जना प्रदेश सभाका मान्य सदस्यहरूले विद्रोह गरेकै हुन् र यो विद्रोहलाई नियन्त्रण गर्ने जिम्मेवारी काङ्ग्रेसको हुन्थ्यो। तर काङ्ग्रेस पनि चुकिसकेको अवस्थामा र संयुक्त सरकार चाहिँ सर्वदलीय सरकार चाहिँ बनाउन नसकेको स्थितिमा र बन्दा पनि पटक पटक बहुमत प्राप्त नगरेको स्थितिमा भन्दाखेरि चाहिँ अन्तिम विकल्पको रूपमा व्यक्तिलाई दिएको अधिकार भएकोले गर्दाखेरि व्यक्तिलाई दिएको अधिकारमा अहिले पार्टीले प्रश्न उठाउनु जायज होइन।
यहीँनिर यो सरकार बन्ने बित्तिकै तपाईँले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको छ, सङ्घीय र प्रादेशिक निर्वाचनमा नेकपा एमालेको सहयोगको प्रतिफल आजको कोशी प्रदेशको सरकार निर्माण भन्नुभएको रहेछ। के भने खासमा तपाईँले यो?
अब मैले के भन्न खोजेको हुँ भने सङ्घीय निर्वाचनमा र प्रदेशको निर्वाचनमा पार्टी एकजुट हुन सकेन र केहीले स्थानीय स्वार्थ र केहीले आर्थिक लाभ सहित पार्टीप्रति गद्दारी गरेर अनि निजी स्वार्थमा पार्टी एमालेमा बस्ने तर भोट चाहिँ काङ्ग्रेसलाई दिएको कारणले गर्दाखेरि चाहिँ एमालेको त्यतिखेर हार भयो। तर अहिले जसले काङ्ग्रेसलाई भोट दिए एमाले भइकन पनि तिनीहरू त खुसी हुनुपर्ने। किन भन्दाखेरि अहिले त काङ्ग्रेसको नेतृत्वमा एमालेको सहयोगमा अहिलेको गठबन्धन समाप्त भएर अहिले केदार कार्कीको नेतृत्वमा एमालेको सहयोगमा कोशी प्रदेशको सरकार बनेको छ।
यहाँ स्मरण गर्नुपर्ने विषय चाहिँ तपाईँ आफै पनि सम्बन्धित यस कारणले हुनुभयो, तपाईँ जुन क्षेत्रबाट सङ्घीय सांसदको उम्मेदवार हुनुहुन्थ्यो त्यही क्षेत्रको एउटा प्रदेशबाट केदार कार्की प्रदेश सभाको उम्मेदवार थिए होइन?
हो हो हो
उनले चुनाव जिते यसरी। तपाईँ शेखर कोइरालासँग प्रतिस्पर्धी हुनुहुन्थ्यो, शेखर कोइरालाले जिते, तपाईँले हार्नुभयो।
हो हो हो
तपाईँकै क्षेत्रको एउटा प्रदेशबाट केदार कार्कीले निर्वाचन जिते।
हो।
कति तपाईँलाई त्यो मलाई अन्तर्घात गरेर हराएका थिए यिनीहरूले अथवा पार्टीभित्रैबाट भनेर एउटा असन्तुष्टि पनि व्यक्त गर्नुभएको हो कि घुमाउरो तरिकाले यो स्ट्याटसमा तपाईँलाई त्यो हो?
अब जसले काङ्ग्रेसलाई भोट त्यतिखेर हाले, एमाले त्यतिखेर लुकेर हालेका थिए, नि त, एमाले भइकन लुकेर हालेका थिए।
एमाले।
र कतिपय नेताले त चुनावभन्दा अगाडि एमालेकै नेताले कि शेखरलाई जिताएर अनि देउवालाई ठिक ठाउँमा ल्याउँछौँ भनेर टेलिभिजन इन्टरभ्यू दिएका थिए। त्यस कारणले गर्दाखेरि, त्यसको प्रभावले गर्दाखेरि एमालेको म उम्मेदवार हुँदाहुँदै पनि कतिपयले अब माथिको त यस्तो बोलिदिए भनेपछि त काङ्ग्रेसलाई जिताउँदाखेरि हुन्छ र उनीहरूले चाहिँ शेखर कोइरालाले नारा दिए म प्रधानमन्त्री हुन्छु, अनि त्यो लटपटमा एमाले जन पनि केही लागेकै हो, जिताएकै हो।
तपाईँको मनमा अहिले भएको चिसो भने लालबाबु पण्डितलाई एमाले नै चुनाव हराएर शेखर कोइरालालाई जिताए, त्यो गुण अहिले शेखर कोइरालाले काङ्ग्रेसबाट विद्रोह गरेर तिरे भन्ने हो तपाईँको मनमा लागेको चिसो चाहिँ?
स्वाभाविक रूपमा के हो भने त्यतिखेर शेखर कोइरालाको आसो बासो भन्नुहुन्छ भने पटक पटक हाम्रो पार्टीका नेताहरू कहाँ थियो र सहयोग माग्नु भएको थियो र उहाँले भन्दा त लालबाबु पण्डितलाई नउठाइकन अर्को कमजोर उम्मेदवार उठाइदिनको निम्ति आग्रह पनि गरेका थियो। तर पार्टीले म त्यही क्षेत्रबाट जितेर आएको हुनाले गर्दा त्यही जित्ने गरी नै मलाई उम्मेदवारी दिए। तर कतिपयले अन्तर्घात गरे, कतिपयले माथिबाट गरे, कतिपयले तलबाट गरे। त्यस कारणले यो भविष्य सोचेरै गरिएको हुनाले गर्दा ती साथीहरू त्यतिखेर लुकेर गरे। अब अहिले त खुसीले गदगद हुनुपर्ने। अब जहाँसम्म काङ्ग्रेसभित्र चाहिँ विभाजनको एक किसिमले बिउ रोपिएको छ, गठबन्धन चाहिँ समाप्त हुने बाटोको बिउ रोपिएको छ र अहिलेको राजनीतिक परिस्थितिमा मैले त्यसलाई जायज मान्छु र यसले नयाँ रूप ग्रहण गर्दैछ र मलाई लाग्छ नयाँ रूप ग्रहण गर्छ।
जस आजको यो दिन ल्याउनकै लागि एउटा लालबाबु पण्डितलाई त्यहाँ चाहिँ हराइएको रहेछ। त्यो शब्द त प्रयोग नगरौँ, बलिको बोका भन्छ नि कहिलेकाहीँ, त्यस्तो बनाइएको रहेछ भनेर मान्छेले बुझ्यो भने के गर्ने, त्यस्तै हो कुरा।
अब एमालेलाई त्यतिखेर चुनावमा त्यहाँ केहीले देखिने गरी केहीले नदेखिने गरिकन अन्तर्घात गरेकै हो।
जस एमालेका मान्छेले मात्रै सूर्यमा भोट हाल्दै भए तपाईँ चुनाव जित्नुहुन्थ्यो।
एमाले एमालेको ठाउँमा र सूर्यमा मतदान गरिदिएको भए हराउन सक्ने कुनै तागतै थिएन।
त्यसरी तपाईँलाई हराएर यो परिस्थितिको समेत पूर्व अनुमान गरेर आज यी सबै चिजका हिसाब किताब भएर सायद यो परिस्थिति निर्माण भयो होला। आज अब तपाईँकै सङ्घीय निर्वाचन क्षेत्र अन्तर्गतको प्रदेशबाट उठेका मान्छे मुख्यमन्त्री बनेका छन्, तर अहिले जे परिस्थिति निर्माण भयो यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ? फेरि यो ठिक भइराखेको छ भन्नेमा हो तपाईँ?
मैले संविधानको अन्तिम धारा प्रयोग भएको सन्दर्भमा अहिले नै मध्यावधि निर्वाचनमा जानु उपयुक्त हुन्न, देशको वातावरण पनि ठिक छैन र जनताको चाहना पनि छैन। राजनीतिक पार्टीहरूको चाहिँ अहिले तत्कालीन मध्यावधि गराउने सोच पनि नरहेकोले गर्दाखेरि, अन्तिम विकल्पको रूपमा रहेकोले गर्दाखेरि अन्तिम विकल्प प्रयोग गर्ने कुरामा म सन्तुष्ट छु।
अब त्यो एउटा तपाईँसँगैको कथा व्यथा जे होस् त्यो भयो, तर राजनीतिले एउटा नयाँ कोर्स लिन्छ कि जस्तो देखिन्छ। तर यतातिर तपाईँहरूको सहयोगमा 8 जनालाई विद्रोह गराएर आफ्नो मान्छेलाई मुख्यमन्त्री बनाए शेखर कोइरालाले, सँगै यो गठबन्धनमा म प्रतिबद्ध छु भनेर यता अर्को चिरकटोमा हस्ताक्षर गरे शेरबहादुर देउवा र प्रचण्डसँग। तपाईँहरूलाई त फेरि धोका भयो नि त। अब
शङ्काको लाभ लिन पाइयो, तर भविष्य, राजनीतिक भविष्य सिधा जे देखियो त्यही हुँदैन। त्यसैले गर्दाखेरि यो बाङ्गो टेरो नागबेली आकारमा पनि जाने भएकोले गर्दाखेरि मैले देखिरहेको छु कि अहिले कोशीबाट सुरु भएछ, यसपटक अब छिट्टै राजधानी प्रदेशमा प्रवेश गरेर सङ्घमा चाहिँ यो प्रवेश हुन्छ र
होइन, धोका दिइसके शेखर कोइरालाले तपाईँहरूलाई। यता त म गठबन्धनमा प्रतिबद्ध छु भनेर हस्ताक्षर गरिसके त बालुवाटारमा मध्यराति।
हस्ताक्षर गरे, दिलैले गरे, व्यवहारमा ल्याउनेको लागि गरे कि एकछिन थामथुमको निम्ति गरे, के गरे त्यो भविष्यले देखाउँछ।
तपाईँहरूले धोका खानु भएन र एमाले त जहिले पनि सङ्ख्या पुर्याउनलाई मात्र भयो। यता प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु भयो, गएर उतातिरबाट विश्वासको मत लिएर बसे, अहिले कोशीमा त्यही हुने स्थिति आइसक्यो।
अब हामीले चाहिँ धोका हुन सक्दैन भन्ने ठाउँमा छैनौँ, तर धोका भइसक्यो भन्ने ठाउँमा पुगेका छैनौँ।
होइन, जसले पनि प्रयोग गर्ने कस्तो पार्टी हो क्या तपाईँहरूको पार्टी? जसले पनि चाहँदा प्रयोग गर्न सक्ने भयो। प्रचण्डले प्रयोग गरे, अहिले केदार कार्कीले शेखर कोइरालाले प्रयोग गर्दै तपाईँहरूलाई
अब अहिले एकल बहुमत नभएकोले गर्दा राजनीतिमा एकले अर्कालाई प्रतिस्पर्धा उछिन्नको निम्ति गर्ने नै भएकोले गर्दाखेरि यसमा उनीहरू चाल चल्दैन र हामीले थप नयाँ चाल चल्दैनौँ भन्ने चाहिँ यही हो अन्तिम सकियो भन्ने तर्फ हामी केन्द्रित छैनौँ। तर हाम्रो केन्द्र मुख्य रूपमा कहाँ केन्द्रित छौँ भने अब भविष्यमा हुने आम निर्वाचनमा एकल बहुमत ल्याउने गरिकन अरूको सहयोग नलिकन र च्याखे थाप्न नमिल्ने गरिकन हामी पार्टी निर्माणमा लागेका छौँ, जनताको बीचमा हामी गइरहेका छौँ। त्यसकारणले अहिले हाम्रो सरकार पहिलो प्राथमिकता होइन, तर के हो भने हाम्रो संसद र त्यसपश्चात सडक र जनताको बीचमा जाने कुरा भएकोले गर्दाखेरि हामीले पनि यी बाटाहरूलाई प्रयोग
प्रयोग त गर्दै हुनुहुन्छ तपाईँहरू पनि, होइन?
गर्दैछौँ। तर एकचोटि कुनै कुरा प्रयोग भयो भने पछि चाहिँ त्यो कुराको प्रयोग हुन सक्दैन भन्ने चाहिँ हुँदैन।
तर प्रचण्डले त भनिदिए नि त, केदार कार्की गठबन्धनको मुख्यमन्त्री हो, अब एमाले के गर्छ थाहा छैन, हामी विश्वासको मत दिन्छौँ, उहाँ हाम्रो मुख्यमन्त्री हो भनिदिइसक्नुभयो।
त्यसका अब के एउटा स्थिति हो भने बाध्यतामा परेपछि दिलैले स्वीकार गर्नु र बाध्यतापूर्वक स्वीकार गर्नुमा फरक कुरा हो। उहाँहरूले दिलैले स्वीकार गर्नुभएको आफ्नै मुख्यमन्त्री बनाउनको निम्ति लाग्नु भएको, आन्ध्रादेखिको बलै लाउनु भएको हो, गठबन्धनको बैठकबाट निर्णय गरेर सार्वजनिक गर्नुभएको हो। तर त्यो बैठकको निर्णयले पनि काम गरेन, काङ्ग्रेसको आदेशले पनि काम गरेन, काङ्ग्रेसको निर्णयले पनि काम नगरिसकेपछि अनि विद्रोह भएपछि त्यो विद्रोहलाई दबाउन नसकेपछि काङ्ग्रेसले पनि स्वीकार्न बाध्य भयो र साथसाथै गठबन्धनले पनि स्वीकार्न बाध्य भएको कारणले गर्दाखेरि अब हामीले बुझ्ने कुरा के हो भने काङ्ग्रेसबाटै उम्मेदवार चाहिँ तयार भएर अनि गठबन्धनभित्रै रहेकाबाट तयार भएर गठबन्धन र काङ्ग्रेसलाई झाप्पर हानेकै हो। त्यस कारणले गर्दाखेरि अब गठबन्धनको जुइनोहरू कमजोर हुँदैछन्, जनताबाट पनि विश्वास प्राप्त भयो।
होइन भने विश्वासको मत दिने भए, विश्वासको मत दिने भयो क्या, माओवादीले पनि दिने भयो, सिङ्गो काङ्ग्रेसले पनि दिने भयो। अब तपाईँहरू के गर्नुहुन्छ? प्रश्न त यहाँनिर हो नि त।
अब एउटा कुरा स्वीकार्नु पर्ने भयो कि गठबन्धनभन्दा बाहिर रहेर पनि एमाले गठबन्धनको विद्रोहमा ओर्लेको बाध्यकारी गठबन्धनले साथ दिनु परेको एमाले सहितको अहिलेको केदार कार्कीको कोशी प्रदेशको सरकारलाई बहुमत दिन्छु भन्नु भनेको मजबुरी हो, गठबन्धनको मजबुरी हो, काङ्ग्रेसको मजबुरी हो। र कस्तो मजबुरी भन्दा विद्रोह भएकोले गर्दाखेरि त्यो विद्रोहलाई फाल्न पनि नसक्ने, त्याग्न पनि नसक्ने अनि मजबुरीको साथ भए पनि काखमा अँगाल्नु बाहेक विकल्प छैन।
उहाँहरू त जबरजस्ती छिर्नु भयो अब त्यो घरमा, त्यो घरमा उहाँहरू त जबरजस्ती छिर्ने कुरा छ। अब तपाईँहरू निस्किनुहुन्छ कि बसिरहनुहुन्छ त प्रश्न त तपाईँहरूमाथि आयो नि त। अब तपाईँहरू पनि सरकारमै बसिरहने हो त कोशी प्रदेशमा माओवादी काङ्ग्रेस सबै त्यहाँ हुँदाखेरि पनि।
अब हामी गठबन्धनमा छैनौँ,
अब तपाईँहरू गठबन्धनमा हुने भयो स्थिति।
तर गठबन्धनबाट विद्रोह गरेर आएको, काङ्ग्रेसबाट विद्रोह गरेर आएको, हाम्रो साथ लिएर बनेको सरकार भएकोले गर्दा हामी अहिले सहयोग गर्छौँ। परिस्थिति अनुकूल भएसम्म साथ सहयोग दिन्छौँ, परिस्थिति प्रतिकूल भयो भने त्यही अनुरूपको आवश्यक निर्णय गरेर जान्छौँ। हामी एमाले कोशीमा सरकार बनाएको भनेर हामीले भनेका छैनौँ। त्यसकारणले अहिलेको मुख्यमन्त्री काङ्ग्रेसकै हो, गठबन्धनभित्रकै हो, काङ्ग्रेसबाट पनि विद्रोह गरेको, गठबन्धनबाट पनि विद्रोह गरेको र एमालेको साथ खोजेर एमालेको साथ लिएर अहिले बनेको कोशीको सरकार हो।
यहाँसम्म ठिक छ, काङ्ग्रेसका विद्रोही 8 जना र तपाईँहरूको सिङ्गो सदस्यहरूबाट सरकार बन्न पुग्ने बहुमत त आरामको छ तपाईँहरूसँग, अहिले विश्वासको मत पनि पाउनुहुन्छ। सवाल कहाँनिर रह्यो भने माओवादी र काङ्ग्रेसका बाँकीले पनि विश्वासको मत दिँदाखेरि तपाईँहरू दिने कि नदिने, तपाईँहरू सरकारमा बस्ने कि नबस्ने, प्रश्न यहाँनिर हो क्या।
हामी सरकार निर्माता हौँ र हामी निर्माणको सन्दर्भमा सहयोगी हौँ, मुख्य सहयोगी हौँ। त्यसकारणले मुख्य सहयोगीको सहयोग जहिलेसम्म आवश्यकता हुन्छ हामी साथ रहन्छौँ। हामीले जुन दिन हामीमाथि धोका हुन लाग्यो भनेर देख्नेछौँ त्यो बेला हामी नयाँ विकल्पमा जान तयार हुनेछौँ।
जस एउटा प्रश्न कुरा चाहिँ यदि माओवादी र काङ्ग्रेसका बाँकीलाई पनि सरकारमा ल्याउन थाले केदार कार्कीले भने त्यो दिन नेकपा एमाले सरकारमा बस्दैन, समर्थन गर्दैन, विश्वासमा अडिँदैन। त्यसो भए होइन त, स्पष्ट भन्नु न।
जुन दिन विश्वासघात हुन्छ, विश्वासघात सहेर एमाले बस्दैन।
भनेको माओवादीलाई र काङ्ग्रेसका बाँकीलाई सरकारमा ल्याएको दिन एमाले कोशी प्रदेश सरकारबाट बाहिर आउँछ होइन त, स्पष्ट बुझ्दाखेरि।
कोशी प्रदेशमा सर्वपक्षीय सरकार हो भन्ने सम्म ठिक छौँ, तर कोशी प्रदेशमा यो गठबन्धनको सरकार हो भने जुन दिन भन्ने स्थिति हुन्छ, हामी गठबन्धनमा नरहेकोले गर्दा गठबन्धनलाई साथ दिइराख्नुपर्ने हाम्रो आवश्यकता हुँदैन, सहयोग गरिराख्नुपर्ने आवश्यकता हुँदैन।
अनि प्रचण्डले त भनिसक्नुभयो नि त स्पष्ट भाषामा, कोशी प्रदेशको सरकार गठबन्धनको सरकार हो, एमाले के गर्छ एमाले जानोस्, हामीलाई अरू कुरो थाहा छैन, हामी विश्वासको मत दिन्छौँ, हाम्रो सरकार हो, केदार कार्की मेरो मुख्यमन्त्री हो भन्दै प्रचण्डले त स्पष्ट पारिदिइसके।
मेरो मुख्यमन्त्री त दावा गर्न पाउनुहुन्छ, किनभने गठबन्धनमा काङ्ग्रेस रहेकोले, तर मुख्यमन्त्रीले घोषित भन्नु पर्यो नि यो गठबन्धनको सरकार हो भनेर भन्न पर्यो नि। सहयोग त सबैको लिन पाइन्छ नि, काम गर्ने बेलामा सबैको सहयोग आवश्यक पर्दैन।
होइन, मुख्यमन्त्रीले भन्नुभयो राष्ट्रिय सहमतिको सरकार मेरो हो, त्यो सहमतिको सरकार बनाउँछु भन्नुभएको छ, त्यसमा तपाईँहरू ओके?
राष्ट्रिय सहमतिको सरकारको सन्दर्भमा हामीले प्रश्न उठाइराख्नु पर्दैन, तर सरकारमा को को सहभागी हुन्छन्, कस्ता सहभागी हुन्छन्, सरकारले कस्तो गरी काम गर्छ, निर्णय के गर्छ, एमालेको भूमिका त्यहाँ के हुन्छ, त्यसमा भर पर्ने।
तर राष्ट्रिय सहमतिको सरकारको नाममा कोशीबाट सुरु गरेर सातै प्रदेशमा छिरेर कि सङ्घमा पनि छिर्दै हुनुहुन्छ तपाईँहरू? सरकार बाहिर बस्न नसक्ने भयो एमाले, अब
एमाले अहिले सरकारको प्राथमिकता होइन, तर देश बचाउनको निम्ति गठबन्धनले विश्वास गुमाएपछि एमाले चाहिँ कुनामा बसेर रुँदै बस्दैन, झोक्राउँदै बस्दैन, देश जहाँसुकै जाओस् भन्ने ठान्दैन।
सत्ताको छटपट्टि देखियो एमालेमा।
लोकतन्त्र र गणतन्त्रको रक्षाको निम्ति जय।
होइन, यहाँ त सहमतिको सरकारका नाममा यही प्रचण्ड सरकारमा पो एमाले जान्छ कि भन्ने पो डर भयो त। अब
अब प्रचण्ड सरकारमा एमाले जाने कुनै कल्पना कसैले गर्नु भएको छ, सोच्नु भएको छ भने त्यो एमालेलाई नबुझिकन गरिएको विश्लेषण, त्यो सम्भावना मैले देख्दैन।
त्यो सम्भावना केही पनि छैन होइन त? त्यसो भए तपाईँहरूले चाहेको चाहिँ कोशीकै जस्तो विद्रोह सबैतिर गराइदिने, काङ्ग्रेसबाट थुत्दै थुत्दै मान्छे ल्याएर सङ्घीय सरकार पनि परिवर्तन गराएर काङ्ग्रेस र एमालेको सरकार बनाउन खोज्या हो तपाईँहरूले। अहिले ठ्याक्कै खोज्या चाहिँ
अहिले जुन रूपमा जसरी चाहिँ गठबन्धन चलिरहेको छ, यो गठबन्धनप्रति जनताको विश्वास पनि समाप्त भएको छ र काम पनि गर्न नसकेको स्थितिमा यो गठबन्धनको लामो भविष्य छैन। र तर लोकतन्त्र र गणतन्त्रमाथिको प्रश्नमा भन्नुहुन्छ भने लोकतन्त्रलाई समाप्त गर्छु, गणतन्त्रलाई समाप्त गर्छु भन्ने कसैले सपना देखेको छ भने त्यो सम्भव छैन। सरकारको विकल्प सरकार बन्छ, त्यसमा कुनै दुई मत छैन। बन्दा एमाले सहितको सरकार बन्न सक्छ, किनभने गठबन्धनमा रहेका दलहरू अहिले फेल भए भने गठबन्धनमा रहेका केही दल सहितको फेरि नयाँ सरकार बन्न सक्छ।
भनेको काङ्ग्रेस र एमाले सरकार बनाउने जोड्न हो तपाईँहरूको। समग्रमा माओवादीलाई त्यहाँबाट छोडेर काङ्ग्रेस एमाले सरकार बनाउने खेल हो तपाईँहरूको होइन?
परिस्थितिले कुन ठाउँमा पुर्याउँछ त्यही अनुरूप अहिले त गठबन्धन अहिले हामी 20 वर्ष जान्छौँ भन्नुहुन्छ भने अब मलाई लाग्दैन 2 महिना पनि यो गठबन्धनको सरकार चल्छ भन्ने मलाई लाग्दैन।
2 महिना पनि जान सक्दैन अब यो गठबन्धनको सरकार।
अब मलाई त्यस्तो लाग्दैन 2 महिना पनि जान्छ भनेर, किनभने भित्रभित्र कुहिसकेको स्थिति छ।
अहिले त सामान्य एउटा चिर्कटोमा हामी गठबन्धनप्रति दृढ छौँ भनेर लेख्नुपर्ने अवस्थामा आइसक्यो। हतार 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 यहाँ पुगेछ
हतार त कति छ भने एउटा टाइप गराउँदा पनि ढिलो हुन्छ भनेर हातले लेखेर सही गरेको देखिँदैन।
गठबन्धन, त्यो तहमा पुगेछ होइन? अहिले
हो, त्यो तहमा पुगेको छ र अब आफ्नो भविष्य नदेखेर अनि जोही हात सोही साथ गर्न लागेको स्थितिमा
प्रचण्डले बुझिसक्यो अब मेरो कुर्सी हल्लियो, धेरै दिन बालुवाटारमा मेरो बसाइ हुँदैन, दसैँ तिहार चाहिँ यहीँ मनाउँ भन्ने बुझिसक्यो। त्यसो भए
दसैँ तिहारसम्म मनाउन पाउँछन् होला भने
त्यतिसम्मलाई छुट दिन तपाईँहरू पनि तयार हो।
अब अहिले नेपाली जनता रमाइलो गर्नमा लागेका छन् भने गठबन्धन पनि रमाइलो गरून् न, यति बिचमा अब जनताको बिचमा काम केही गरेन भने रमाइलो त गरून् न, 2 महिना के भयो र।
जस तपाईँहरूको स्पष्ट लाइन दसैँ तिहार बालुवाटारमा मनाउँ, त्यसपछि डेरा खोज्न थाले भयो प्रचण्डले होइन त? अब स्पष्ट रूपमा।
सम्भावना उनीहरूले आफूले आफैतिर फर्केर हेर्दा र जुन सङ्कट उत्पन्न भएको छ र काम गर्न नसकेको र जनताको विश्वास जित्न नसकेको कारणले गर्दा आफ्नो आयु आफैले समाप्त गरिरहेको स्थिति देखिन्छ।